त्यत्रो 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 1 करोड 45 लाख म तिर्नु सक्दिनँ, मेरो 3 लाख रुपियाँ चलाएको पैसा म लान्छु।
ए तिमीसँग 3 लाखको मात्रै।
कसरी कसरी फेरि कसरी? कागज मसँग छ, बकाइदा कागज छ मसँग।
अनि सुन न, तिम्रो
श्रीमतीसँग गरेको कागजको पैसा कहिले दिने?
कागज त लास्टमा तपाईँले जुन छ नि होइन, कसले गरे?
लास्ट होइन, गरेको चाहिँ किन? पैसा तिर्नु छ कि छैन मलाई?
ए बा तपाईँले घुमाएर गरेर युवराजलाई यसो गर्नु, तपाईँतिर हेर्नु ल, मलाई यहाँ सुन्नु, यहाँ सुन्नु, ज्योति विकासमा तपाईँ
होइन, त्यो पैसा ल्याएर ज्योति विकासमा कसले हालेको?
भनेर बोलायो कि बोलायो न? तिम्रो मुख सुख फुटाइदिएछ नि अहिले एकैतालमा। फेरि बिर्तामोड के भनेर बोलायो?
तिम्रो अनि के अनि यो जग्गा लो मलाई कसो हिजो अस्ति काम गर्ने भनेर तिमी रिसाएर आयो त, रिसाएर जग्गा पुगेपछि फर्केर आउनु
के भनेर बोलायो बिर्तामोड? अनि दियो जग्गा, जग्गा दियो, जग्गा दियो, दियो त जग्गा दियो त। कुरा गर्छौ ल, प्रमाण छ।
होइन। 3 लाख, 3 लाख होइन, तिम्रो 3 लाख
ए आफ्नो मात्रै कुरा बेग्लै, अर्को पैसा थप्दा त अर्को धनी पुर्याइदिएको छ छैन? यस्तो कुफ्री बुढीले आएर थपिदिएको।
अगाडि पुगेको छ नि त।
केमा
आफ्नो मात्रै शर्त पुरा गर्दा कहाँ हुन्छ?
होइन, तिमीले जम्मा 3 लाख मात्रै तिमीलाई दोकान होइन, दोकान भन्ने कुरामा बसेर सल्लाह गरौँ
कुरा गर्छ। यहाँ प्रमाण छ, प्रमाण देखा। यसो होइन, बजार बिचमा दमकमा बिचमा राखेर म बनाउँछु आज। ए चोरलाई त्यसो अर्काको घरबार बिगारेर मान्छे घर न बास बनाउने।
तपाईँको पैसा चाहिँ उहाँले लिएको हो दिदी?
पैसा होइन जग्गा हो। सुनको पैसा किन ठगिस् तैँले? सुनको पैसा किन ठगिस् तैँले? सुनको पैसा किन ठगिस्?
यसो गर्नु न।
सुनको पैसा किन ठगिस्?
के
तपाईँ हुनुहुन्न थियो त्यहाँ?
त्यो ब्याङ्कमा होइन, त्यो ब्याङ्कमा मिलाएको पैसा चाहिँ तिमीले खाएको कि उसले खाएको पैसा?
कसको जग्गा लगेर धितो राखेर खाएको? त मैले खाएको कि त कसले खाएको पैसा ब्याङ्कमा?
कसले खाएको थियो?
ज्योति विकासलाई पनि बोलाउँ, बोलाउँ ज्योति विकासलाई बोलाउँ।
तिमी बोलाउन त तिमीलाई
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
जग्गा छँदैछ
कुरा गर्छ, जग्गा छँदैछ।
खास भएको चाहिँ के हो दाइ?
माथि लैजाउँ न, घर कहाँ हो त्यहाँ हो।
दाजु
होइन, कुरा सुन्नु न, कुरा यसो गरौँ त, अब लुटेको भन्ने कुरामा
उतै लाँदा पनि हुन्छ।
यसो होइन, बजार बिचमा दमकमा बिचमा राखेर म बनाउँछु आज।
बसेर सल्लाह गरौँ कि होइन।
ए चोरलाई त्यसो अर्काको घरबार बिगारेर मान्छे घर न बास बनाउने।
तपाईँको पैसा चाहिँ उहाँले लिएको हो दिदी?
पैसा होइन जग्गा हो, जग्गा।
कति जग्गा हो दाइ?
जग्गा 8 कट्ठा 9 कट्ठा नै।
के छ उहाँको पहिला कुरा सुनौँ न त, तपाईँसँग होइन, होइन पहिला उहाँको कुरा सुन्दा त्यसको म तपाईँलाई म भागेको के गरेको
होइन ठिक छ, तपाईँको कुरा सुनौँ न।
भन्नु नि भन्नु, यसले मलाई किन खोज्यो भनेर भन्नु, यसले मलाई किन खोज्यो भनेर भन्नु।
होइन, सुन न, होइन सुन न, होइन बसेर गर न।
त्यो मास्क निकालेर बोल्नु, मास्क निकालेर बोल्नु, मास्क निकालेर बोल्नु।
तिमी होइन, तिमी मार्क्स निकालेर तिमीसँग त भन न, तिमीले पनि तिम्रो कुरा सुनौ।
लुटेर।
अनि उहाँले
मैले अस्ति भनिसकेको छु, मैले अस्ति राखिसकेको छु मैले।
यहाँ सुन न, उहाँको कुराहरू अस्ति हामीले सुनिसकेका छौँ है, हामीले राखी पनि सकेका छौँ।
लुटेरा यहाँ अर्काकोमा किन बस्नु?
ए रिता यसो गर न, तिमीले पहिलाबाट भन, अहिले मैले भनेको कुरा र तिमीले भनेको कुरा
त्यसलाई मुछ्ने होइन, त्यसलाई मुछ्ने होइन, फेरि त्यसलाई मुछ्ने होइन, त्यसलाई मुछ्ने होइन।
भन्नु किन मुछ्नु मलाई?
यहाँ मसँग कुरा गर्नु फेरि। ए हेलो, यहाँ आउनु
होइन कुरा
बाटो सजिलो बनाएपछि गर्नु पर्दैन, सब समाधान हुन्छ।
नि, यहाँभित्र आउनु, भित्र। यहाँ बल्ल आइपुगेछ नि त, यहाँभित्र आउनु।
त्यसै गरेर जहिले तहिले आएँ भनेर अर्का
हजुरको पनि हो पैसा दिदी?
होइन साथी, जहिले
साथी हो
होइन, सुन्नु न सर, यस्तो कुरा सुन्नुहोस् है।
तहिले गर्दा हुन्छ त, एक दिन पो हुन्छ त।
हजुर।
उहाँले उहाँसँग भएको व्यवहारमा, मैले पनि तपाईँसँग भएको व्यवहारमा भएको अब भएको व्यवहार उहाँले गर्दा मैले पनि थाहा छैन, नयाँ कारोबार गरेर मेरो पनि कारोबार थियो, दोकान पसल चलाएको मान्छे हो म।
पानी मागेको त अहिलेदेखि होइन, खोइ त पानी दिइरहेको छैन। अनि जहिले तहिले हुन्छ त, कहाँ हुन्छ त बासी। अनि
उहाँले गर्दा ठिक छ, अर्काले लाने भयो ठिक छ, मेरो जुत्ता पसल हो दमकमा हो होइन।
के पसल गर्नुहुन्थ्यो तपाईँ? कहाँनिर हो?
अब यसो गरौँ न, अब यो कुरामा नि मैले एक्लो कमला पनि राखेर गरौँ, अब म एक्लै तरिकाले गर्दा त्यो कुरामा यहाँभन्दा पनि कुनै सार्वजनिक ठाउँमा बसौँ, यसरी तपाईँ हामी बसेर गर्दा मलाई पनि के छ भने पहिला मिल्दाखेरि 5 वर्ष कति 5.5 वर्ष कति भयो मैले धितो राखेको, मैले 1 रुपियाँ पनि पैसा लिएको छुइनँ।
उषा दिदी
अब ब्याङ्कले त 4, 4.5 वर्ष मान्दैन होला, त्यही भएकोले गर्दा ब्याङ्क पनि ज्योति विकासमा गएर नाना थरी भनेर रिक्वेस्ट गरेर गरियो, ज्योति विकास गएर
त्यसो चाहिँ मान्नु
के भनिस् अरे? के अरे, के अरे,
18 लाखसम्म
एक रुपियाँ पैसा लिनु भएको छैन अरे तपाईँले?
होइन, ज्योति विकासमा ज्योति विकास
के अरे? कसो अरे, कसो? त्यत्रो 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 1 करोड 45 लाख म तिर्नु सक्दिनँ, मेरो 3 लाख रुपियाँ चलाएको पैसा म लान्छु।
ए तिमीसँग 3 लाखको मात्रै
कसरी कसरी फेरि कसरी? कागज मसँग छ, बकाइदा कागज छ मसँग, प्रमाण छ।
अनि सुन न, तिम्रो 3 यसो होइन, 3 लाख, 3 लाख होइन, तिम्रो 3 लाख
ए आफ्नो मात्रै कुरा बेग्लै, अर्को पैसा थप्दा त अर्को धनी पुर्याइदिएको छ छैन? यस्तो कुफ्री बुढीले आएर थपिदिएको।
अगाडि पुगेको छ नि त।
केमा
आफ्नो मात्रै शर्त पुरा गर्दा कहाँ हुन्छ?
होइन, तिमीले जम्मा 3 लाख मात्रै तिमीलाई दोकान होइन, दोकानमा दिएको सामान हालिदिएको सबै सामानहरू मसँग छ, सामान दिएको
कुरा गर्छ। यहाँ प्रमाण छ, प्रमाण देखाएर प्रमाण लिएर कुरा गर्नु फेरि। दोकानमा सामान कति लायो, कति लायो दोकानमा सामान?
किन
दोकानको सामान गरेर सबै पछाडि यहाँ सबै मालपोतमा बसेर कागज गरेको छ, कुरा गर्छस्।
केमा केमा दोकान
20 रुपियाँको धरी
यहाँ छैन कागज,
होइन
गरेको छ तपाईँले थाहा छ? 20 रुपियाँको पनि गरेको छ,
कागज छैन यहाँ।
केमा
20 रुपियाँको धरी गरेको छ।
1500 पनि गरेको छ।
त्यो देखाइदिनुहोस् त कागज।
लुटेर हेर, मैले एउटै पैसा नदिएको भनेको साला।
अनि तिम्रो होइन, तिम्रो नाममा गरेको अगाडिबाट 17 धुनमा पनि 4.5 लाख रुपियाँ पनि पैसा दिएँ, पछाडिको पनि 3.5 लाख र 5 लाख गर्दा पनि दिएको।
जग्गा ल्यायो भने म अहिलेको अहिले पैसा गन्छु भनेको हो कि होइन? सबैको जग्गाको पैसा म लाउँछु भन्दा पनि हो कि होइन?
यहाँ होइन रे, उनी सँगै हुनुहुन्छ कि यता त
होइन, यसको
यो युवराजले तपाईँले लिएर आउनु, म युवराजसँग
युवराज के त? युवराज होइन, मैले ल्याएँ, युवराज ल्याएँ, कमला दिदी ल्याएँ, उहाँहरूलाई ल्याएँ, उहाँलाई ल्याएँ होइन।
तपाईँ युवराजलाई लिएर आउनु न, तपाईँको व्यवहार भन केमा युवराजले 15 लाख रुपियाँ पैसाले व्यवहारले गर्दा तपाईँ युवराजले भन्नुहुन्थ्यो, अहिले युवराजबाट म
केमा लिएर आउनु युवराज? अहिले युवराजले के त मेरो पैसा तपाईँको श्रीमतीसँग कागज गरेको छ, हेर्नु न के बोल्या बोल्या थियो के?
हेर कस्तो उल्टो, कस्तो उल्टो। मैले खाएको चाहिँ उसले उकास दिएपछि मैले उसलाई तिर्छु भने चाहिँ मैले तिर्न नसकेको सिधै कुरा भन्ने कि नभन्ने? हँ, त्यो कुरा हो कि के हो? के हो
होइन त्यो कुरा
अनि
युवराजको कुरा?
होइन, तिमीसँग
युवराजसँग युवराज को हो, फलानु को हो, अर्को को हो, युवराजलाई किन ल्याउनु?
युवराजको के हो? युवराजलाई ल्याउनु भने अहिले युवराजलाई पनि ल्याउने।
युवराजलाई लिएर आउनु, युवराजले
युवराजलाई के युवराज
युवराजको त आफ्नै व्यवहार होला नि होइन?
सुन यहाँ सुन भाइ, तपाईँ र
कुरा गर्छौ? युवराज
तपाईँको श्रीमतीसँग गरेको कागजको पैसा कहिले दिने?
कागज त लास्टमा तपाईँले जुन छ नि होइन कसले गरे ए बा तपाईँले घुमाएर गरेर युवराजलाई यसो गर्नु, तपाईँतिर हेर्नु ल
लास्ट होइन, गरेको चाहिँ किन? पैसा तिर्नु छ कि छैन मलाई? होइन, त्यो पैसा लिएर ज्योति
20 रुपियाँको नि हिसाब
म है यहाँ सुन, ज्योति विकासमा तपाईँहरू ब्याङ्कसँग मिलेर काम गर्ने, भित्रभित्र पैसा हाल्ने तपाईँहरू
विकासमा कसले हालेको? ए अँ, भित्रभित्र पैसा हाल्ने लाज सरम हुँदैन तपाईँलाई अर्काको जग्गा खाएर?
कस्तो लाग्छ र?
अलिकति सरम भन्ने चिज छ कि छैन यत्रो मान्छेसँग?
आम्मामा हेर, उकास दिँदा पनि त्यस्तो नउकास दिँदा मेरो जग्गा लिलाम भइरहेछ।
उकास दिएको होइन, मैले कागज गरिदिएको होइन,
हेर त
होइन
बकाइदा घरमा बसेर कागज गरेको होइन,
कस्तो बोलेको।
ए तपाईँको मात्रै कुरा त्यतिखेर होइन भाइ, म सुन्नु, तपाईँसँगको युवराजलाई लिएर आउनु तपाईँको पैसा होइन,
यहाँ बसेर। अनि मेरो होइन, मेरो अरू कुनै सरोकार नो कन्सर्न मलाई होइन, कुनै विषयमा नो कन्सर्न। युवराजलाई चाहिँ किन ल्याउनु?
एकछिन है भाइ,
युवराजले फसाएको मलाई, तपाईँले मलाई
युवराजलाई किन फसाएको? अनि तपाईँलाई युवराजले फसायो होला, कसले तपाईँ बाटोमा हिँड्दा लड्नुभयो होला, ठोक्यो होला, खुट्टा काट्यो होला, नो कन्सर्न क्या त्यसमा?
5 लाख किरणको 5 वर्षमा मैले कति 9 लाख रुपियाँ पैसा मेरो
अनि किरणको पैसा काटेर हिसाब गरेर कागज गरेको होइन 9 लाखको?
यसो गर्नु न, यो होइन भाइ, यो यता
लाज सरम हुँदैन तपाईँलाई? के बोल्या तपाईँले यार?
उसले दिनु
के होइन नि,
के बोल्या, के बोल्या यो एकदम कागज कसले गरेको श्रीमतीले?
थिएन भने कसरी कागज गर त? दिनु थिएन भने कसरी कागज गरेको? हँ, दिनु थिएन भने
होइन कमला सुन,
होइन, तपाईँको श्रीमतीको नाम
कसरी कागज गरेको? हँ,
तिमी त कागज गर्दा साँची छैनौ नि यतापट्टि आउँछौ
के हो? होइन, साँच्ची चाहिन्छ।
होइन, देख्नु त आफ्नो आँखाले सँगै भएको जग्गामा थाहा छ कि छैन यो कुराहरू?
हो। त्यस कारण सुन न, तिम्रो कारोबार
ज्योति विकास चिनेको छ?
हँ, अहिले साँच्चीको कुरा।
ज्योति विकास पत्रीको थाहा छ? होइन, पत्रीको ज्योति विकासबाट लोन खाएको त थाहा छ नि, किरणको जग्गा राखेर।
होइन, तपाईँले किरण ब्याङ्कमा पैसा हालेर
अनि ब्याङ्कमा पैसा हाल्दाखेरि
यो
भित्रभित्र मिलाएर तपाईँले राख्ने
सँगै गएर हालेको होइन, मालपोतमा गएर सँगै रोका भएको होइन,
दिदी पनि कहाँ गयो? बुढाबुढीलाई सँगै राखेर सोध्ने, सँगै
होइन।
अदालतसँगै गएको होइन,
राखेर
सुन न भाइ,
लाज सरम हुँदैन?
बुढाबुढीलाई।
होइन
अदालतले चिठी आएको जग्गा रोका भएको, घुमिफिरी फसाएर अनि तपाईँको श्रीमतीसँग यति पैसाको किरण लिएर मैले हिसाब गरेर पाउने यति पैसाको भनेर कागज गरेको हो कि होइन?
त यसो गर्नु न, होइन दुर्गा भाइ, तपाईँको मात्रै कुरा होइन कि युवराजलाई बोलाउनु, युवराजलाई बोलाउनु होइन, युवराज साथी छ नि त, मेरो युवराजलाई पनि त कागज लिएर आउनु त, तपाईँसँग कागज छ, कागज लिएर आउनु, युवराजलाई राख्नु, तपाईँको मेरो पनि युवराजसँग युवराजले बोलाउनु त, युवराज आउँछ भन्नु
होइन, मलाई यति मात्रै युवराजलाई किन बोलाउनु? के साँची छ का कुन? अनि मसँग कागज छैन त? युवराजलाई चाहिँ किन राख्नु? अनि लिनु न त, उठाउनु युवराजसँग। अनि युवराज तपाईँले बोलाउने कि मैले? मेरो त उठाउनु छ है।
ए कागज गर्ने बेलामा युवराजसँग गर्छु भनेर कागज गरेको थियो त्यसरी?
किन
हँ, युवराजसँग उठाएर
युवराजसँग गर्छु भनेर कागज गरेको थियो।
होइन मलाई यसो
गरेको थियो कागज?
तपाईँको श्रीमतीले
तिम्रो मात्रै आफै खाएर आफै उल्टा
होइन सुन न
किरण,
सुल्टा
कमला,
म यहाँ घरमा आएर तपाईँको
कुरा कुरा।
राम्ररी बसेर कुरा गर है, म पनि
श्रीमतीसँग कुरा गरेको होइन,
एकछिन म गाउँको सबै मान्छे बोलाउँछु म।
टाढो छुइनँ।
यो लुटारा
अब
टाढो छैन। कस्तो बोल्या यार, के बोल्या के बोल्या, सरम अलिकति भन्ने रहेनछ क्या तपाईँसँग अझै पनि।
कस्तो कुरा
यो दिनमा, यो घडीमा, यो सिचुएसनमा आउँदा पनि
के त्यो ऊ
ए दुर्गा भाइ
अलिकति नैतिकता सरम
8 नम्बरमा
होइन सुन
भन्ने तपाईँसँग छैन।
यहाँ सुन्नु न सर, 8 नम्बरमा कागज गरेछ कि उसले?
न,
8 नम्बरको वार्ड अध्यक्ष नि बोलाउनु पर्छ।
सर सुन्नुहोस् ल, उहाँको श्रीमतीसँग मेरो पैसा मैले यहीँ
बोलाउनु। यसरी यसरी मान्छे हामीले उयो गरेका छौँ,
होइन सुन्नुहोस् न, यस्तो
घरैमा बसेर कागज
ल्याएर आउनुहोस्
यो कुरा
गरेको छ
भन्नु न।
तपाईँहरूसँग पनि मैले झन् तपाईँले एउटा न्युजमा ल्याउनुहुन्छ सही कुरा, तर के छ भने उहाँ भाइले पैसा हाल्न लगाएको मलाई सोधेर होइन
है। अब उहाँको हस्बेन्ड हो, उहाँको हस्बेन्ड उहाँ मेरो 9,10,000को 2 वर्षको मिनिमम ब्याज मैले त के पनि भन्ने भने किस्ताबन्दी गरेर दिनुहोस्, तपाईँहरू पीडित
है,
तपाईँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ भाइ?
हुनुहुन्छ,
बाहिर जानुभएको छ त्यो हस्पिटल।
बोलाउनुहोस् त।
एकछिन बोलाइदिनु न, एउटा छलफल मात्रै हो कि।
म मम्मीलाई बोलाउ त भाइ।
उसको आमासँग होइन, उसको बुढी नभई त आज रातभरि नै पर्खेर दुईजनाले त सँगै राखेर छिनोफानो गर्ने नि त।
होइन छिनोफानो सुन न, सहजीकरण गर्न तिमीलाई पनि फोन गरेर होइन
उसलाई मात्रै किन? उसलाई सहजीकरण होइन, सहजीकरण गर्नु त यत्रो साल दिएको हो, सहजीकरणको कुरा नगर।
के
सहजीकरण गर्छु भनेर म मुला कोठा भाडा दिनु नसक्नेलाई लाउँछु भनेर सुन लुट्नु ल्याएर राखेर त्यो सहजीकरण गराउनलाई पैसा दिएको हो कि होइन? 4 लाख रुपियाँ त्यो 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 जग्गा कहाँ लगेर खाएर हिँडेको?
अनि
हँ, अहिले सुनधनले कसो गरेको छ हामीलाई?
कसले खाएको छ त? सुन धनीसँग राखेर गरिरहेको छ त
हँ, कसरी कुरा गरिरहेको छ
पक्राउ पुर्जी झरिआइरहेछ।
कुरा बोल्नु सुन धनी
सुनधनले? सुनधनले
मनोज सर,
सुन न,
कुरा गरे हामीलाई दिन रात आउँछ घरमा।
मनोज सर, म
सुनधनीको कुरा
के को पक्राउ पर्जी
यहाँनिर यो
सहजीकरण दिएको,
आएको
भीमलाई पक्रेर यहाँ हाम्रो अलिकति
होइन
हरेकचोटि दिएको,
मिटिङ छ
तिम्रो मात्रै कुरा मैले
हरेकचोटि दिएको
दिदीलाई?
बुझेँ कि कमला,
सहजीकरण।
अर्को दिदीलाई आइरहेछ, त्यो त मिलाउनु पर्छ नि त।
अँ कहाँ हुनुहुन्छ?
अनि एकतिर खानु अनि अर्कोतिर पनि होइन त,
नजिकै हुनुहुन्छ भने आउनु त। युवराज छैन,
हरेकतिर
होइन म जग्गा
युवराज छैन।
घरै
धनी, मैले जग्गा होइन
सहजीकरण दिएको छ, हरेकतिर।
घरै बस्ने
सुनमा गरेको
हजुर
वातावरण छैन। अनि
जग्गा एक एक बिघा पास गरेर राखेको छ, मैले त्यही जग्गा फिर्ता गरेर जे जे मिलाएको छु।
हो, त्यो मान्छेलाई फोन गरेर लाउनु त मलाई।
अहिले सुन धनीसँगको अहिले टोपिस बन्द गरेको छु, ल ठिक छ जग्गा मेरो काम हुँदैछ भनेर गरेँ, तर तिमीतिरको गरेर तिमी होइन, मैले दुर्गापट्टिको व्यवहारमा तिमीलाई के त मलाई भेला पारेर गर्छौ गर्दाखेरि पनि
अँ इमिडिएट।
भेला पारेर गर्छ होइन, एउटै ब्याङ्कमा भएको एउटै पीडित हो।
सही होइन। सुन कमला, केमा केमा
अरू मान्छे अहिले दमक घुमाउनु भने अहिले एउटा मान्छे छैन भीमले खायो भन्ने, खाएको छैन भन्ने मान्छे। त्यो कुरा होसमा राख,
कमला कमला
यो पैसा कसले हालेको?
फेरि होसमा राख,
म त्यो सरलाई फोन गरेर बोलाउँ,
ए कमला सुन न,
होसमा राख। फेरि
ज्योति विकासको सरलाई बोलाउँ।
तिम्रो दमक घुमाउनु होइन कि जहाँसुकै तिमी घुमाउ कि, मैले पनि तिमीलाई त आजसम्म काम गरेको केमा काम गर्न के कसकोमा
लुटाएर लुकेर नहिँडेको भए आफ्नो घरमा नबसिकन कहाँ कहाँ बोलाएको? हँ, के कहाँ काम गर्नु? त्यहाँ काम गर्नु? हँ, खाएको छैन भन्दा इमान्दारी साथ आएर कुरा गर्थ्यौ नि त।
तिम्रो तिमीसँग आउनको लागि घरमा कतिचोटि आएको छु त, म आएको छुइनँ र।
कहिले आयो? कति महिना गर्न आएको?
4 महिना काम गर्दैछु।
आएको भए त यो कुरै आउने थिएन त, आउने थियो त कुरा
त्यो लुट्नु पाइन्जेल त आयो नि, लुट्नु
लु भयो कि अब के
आएको भए चाहिँ।
पाइन्जेल त आयो, लुट्नु
हो भयो
आएको भए
पाउनु सकेपछि आयो।
होइन यो
छोरी मान्छेको बर्बाद बनाइदिएको छ यार
त कुरै आउँथेन।
कुरा गर्छौ।
जिन्दगी।
दुर्गा भाइ, बर्बाद त तिमीले पनि कतिले बर्बाद बनाएको छ, मैले कति बर्बाद बनाएँ कि, तर तिम्रो सवालमा सुन ठिक छ, तिम्रो 6 लाख रुपियाँको कागज गरेको छु होइन, किन
कति होइन मलाई बर्बाद पारेको छ तपाईँको कारणले, तपाईँको मेरो सवाल भएन। तपाईँलाई त नि तपाईँ बोल्दै 6 लाख रुपियाँको लासारो हुँदैन, उल्टो पढ्नुहुन्छ कि 9लाई सुल्टो पढ्नुहुन्छ?
होइन 9 लाख गरेर मेरो जुन छ तिमीले किरणसँगको व्यवहारमा मैले तिमीसँग त मैले मागेको होइन, तिमी उल्टै ब्याङ्कमा मिलाएर यति पैसा निकाल्ने भनेर भनेको
तिम्रो तपाईँको के किरणसँग मैले गरेको ए लाज शरम हुँदैन तपाईँलाई? ब्याङ्कमा मिलाएको तपाईँ
केमा?
त्यो ब्याङ्कमा होइन, त्यो ब्याङ्कमा मिलाएको पैसा चाहिँ तिमीले खाएको कि उसले खाएको पैसा?
हुनुहुन्न थियो त्यहाँ? कसको जग्गा लगेर धितो राखेर खाएको? त मैले खाएको कि त कसले खाएको पैसा ब्याङ्कमा?
कसले खाएको थियो?
ज्योति विकासलाई पनि बोलाउँ,
तिमी बोलाउन त तिमीलाई बोलाउन, तिमीलाई के नबोलाइ भनेको छ?
ज्योति विकासलाई बोलाउँ, यो जो होइन यो गौरादाको सबै बोलाउनु पर्ने भयो क्या यहाँ त बजारको
केमा केमा
बोलाउनु बोलाउनु
मान्छे डाका टुकुर
तिम्रो मात्रै कुरा सुनेर गर्छ,
बोलाउनु बोलाउनु
के मेरो मात्रै कुरा?
युवराजलाई
लास्ट
बोलाउनु
बोलाउन होइन,
युवराजलाई किन बोलाउनु?
बोलाउनु न बोलाउनु।
तिम्रो व्यवहार गर्नको लागि युवराजलाई बोलाउ, तिमी छन् तिम्रो चाहियो मलाई पनि, मेरो पनि
Why युवराजलाई किन किन त युवराज केमा चाहियो बोलाउनुहोस्?
हेर त, यो
कारोबार छ।
मलाई चाहिएको छैन युवराज।
लुटारा उल्टो उल्टो कुरा गर्छ। यो लुटारा,
तिमी
युवराज के हो मेरा लागि?
यो लुटारा।
पहिला मिलेर त्यो युवराज र तिमी दुईजनाले मलाई गर्यौ,
के युवराजसँग होइन, युवराजले मलाई पैसा दिनु छ
मलाई दिनु छ नि, बोलाउन उसलाई बोलाउ।
अनि माग्नु नि त उसँग गएर किन मैले बोलाउनु पर्ने?
तिमी युवराज आए पनि छोड्छु भन्छ तिमी
तिमी युवराज र तिमी सँगै हिँड्ने, उसले किन बोलाउने युवराज?
मैले बोलाउने युवराजलाई?
कमल बहिनी, यो बारेमा तिमीलाई
लाज शरम
तिमीहरूको
थाहा छैन,
हुँदैन?
साथी हो कि होइन? उसको साथी कि तिम्रो साथी?
तिमीलाई थाहा छैन नि फेरि,
जोडी जोडी सँगै सँगै
जुडी
होइन तिमीलाई थाहा छैन नि,
हिँडो हिँडो।
युवराज भनेको छ, युवराज
आज
थाहा छैन, थाहा छैन।
भनेको छ, किरण भनेको छ,
चुप लागेर बस नि फेरि,
तिमीले कुरामा चुपला।
लाज शरम हुँदैन।
चुप लागेर बस। कहिले तिर्ने या मलाई बन्दोबस्त गर।
बुढीलाई घरबार बनाएर छोडेर बिचरा यहाँ आउँदाखेरि म भाउजूलाई के भन्न जानु मैले? होइन 500 रुपियाँ दिनु न भाउजू भनेर।
बिचरा होइन, बुढाबुढीको ज्ञान छ, बुढाबुढीको ज्ञान छ, बुढाबुढीको ज्ञान छ नि,
होइन ज्ञान छ भने मैले त के भने एउटा महिला मान्छेलाई मैले केही गर्नु हुँदैन भनेर म नम्र भनेर बोलेर जान्थेँ क्या यहाँबाट। छोरी मान्छे
बुढाबुढीको ज्ञान। बुढा बाहिर बाहिर लुटेर पठाउने, बुढी बसेर
ए दुर्गा भाइ, नम्र त सबैजना नम्रै छ कि होइन,
कोही नम्र छैन, तपाईँ जस्तो गद्दार कोही
सक्ने सक्नेलाई तिर, नसक्नेलाई
तर तिमीले
पनि रहेनछ क्या घरमा। व्यवहारमा तपाईँ जस्तो गद्दार कोही पनि छैन।
होइन तिमी
हामी पैसा ल्याएर खोजेर हालेर त्यो मान्छेसँग दैनिक टचमा छौँ हामी।
भाइ बोलाउ न मम्मीलाई चाहिँ, मम्मीलाई बोलाउ, मम्मीलाई बोलाउ।
18 लाख रुपियाँ हाल्दाखेरि पछि मैले तिरेर गएर ती मान्छेहरू अहिले मसँग सम्पर्कमा छन्। तर तपाईँले त्यो व्यवहार गर्नुभयो कुनै दिन? उहाँ जस्तो मान्छेलाई, म जस्तो मान्छेलाई, अरू कति मान्छे छन्।
होइन, हुँदा पनि करोडपतिलाई ठगेको भए हुने नि। हामी जस्तो मान्छेलाई कसरी ठग्नु हो बारम्बार बारम्बार?
ए कमला, ए कमला, अनि तिमी सुन न,
धनी पूर्जा कतिवटा खायो? धनी पूर्जा कतिवटा खायो? उकास्नु जाउँ, तपाईँ हामीलाई 3rd percent भन्छ ब्याङ्कले, तपाईँ उभिनु मात्रै न, पैसा लाउने मान्छे अर्को लाउँछ भन्दा आयो?
अनि तिम्रो त होइन ए अनि तिमीसँग
मेरो दाइले अस्ति आएरसम्म फोन गर्दाखेरि आयो?
तिमी आउनको लागि म तिमीसँग आइनँ, कति ठाउँमा आइनँ, मेरो बिर्तामोडमा भन्यौ, म त्यहाँ दमकमा पनि आऊ
आयो? आयो? कहाँ आयो? कहाँ कहिले आयो? बिर्तामा के भनेर आयो? जग्गा पास गरिदिन्छु भनेर बोलायो कि बोलायो न? तिम्रो मुखसुख फुटाइदिएछ नि अहिले एकैतालमा।
केमा
फेरि बिर्तामा के भनेर बोलायो?
तिम्रो अनि के अनि यो जग्गा लौ मलाई कसो हिजो अस्ति काम गर्ने भनेर तिमी रिसाएर आयो त, रिसाएर अनि जग्गा पुगेपछि फर्केर आउनु त के हो?
के भनेर बोलायो बिर्तामोड? अनि दियो जग्गा, जग्गा दियो, जग्गा दियो, दियौ त जग्गा दियौ त। कुरा गर्छौ। यहाँ भीम दाइकोमा आऊ है, यहाँ भीम दाइकोमा छिटो आऊ।
अलिक पर्दैन व्यवहार, अनि म सँगै गरेर व्यवहार के मेरो मात्रै व्यवहार
ब्याङ्कमा कति धाउनु लाग्यो? के मैले पैसा दिइनँ भनेर?
होइन के हो तिमी र के डिस्कसै गर्दा तिम्रो सल्भ हुन्छ?
कुरा गर्छौ, डिस्कस छैन
सल्भ हुन्छ भन न, सल्भ डिस्कसै गर्दा हो तिमीले सल्भ होइन।
होइन। अब नरम तरिकाले हुँदैन।
अब
अब सल्भ हुँदैन क्या, सहज तरिकाले सल्भै हुँदैन।
यसलाई आजदेखि पौडेर नकोच्याएर त
तिमीले हिजो मिल्दाखेरि मैले पनि जग्गामा पैसा हालेर गएर लोकमलाई भन्दा कति तिमी अगाडि पनि केमा
कुन कुन जग्गामा पैसा हाल्यौ? कुन जग्गामा पैसा हाल्यौ? कुन जग्गामा पैसा हाल्यौ?
अनि तिम्रो पनि पछाडिको पनि अगाडिको पनि मैले गर्दा मैले पछाडि दोकानमा पनि भनेको, दोकानमा पनि मैले सामान पनि दिएँ, भएको सामान दिएँ, किन तिरेन?
जग्गा चाहिँ कुन पैसामा हालेको? सामान तिमीले तिर्दियौ? तिर्दियौ सामानको पैसा?
कसरी तिरिने सामानको त तपाईँले
किन तिरेको छैन त?
अहिले त्यो दोकानमा सामानको नगर सबै हिसाब गरेर यहाँ कागज गरेको छ।
तिर्नु
अहिले सबैजना समाज जम्मा भएपछि कागज देखाउने।
कसले हो? तिम्रो हेर नि त निकाल मसँग
उकास्नु हिँड, उकास्नु हिँड, उकास्नु हिँड। तिम्रो अहिले फेरि मुख छोड्नु नपरोस् नि फेरि।
अनि मुख छोड्न त तिमीसँग छोड्ने फोन गर्दा मेरो फोन उनीहरू कमलाई भयो अब काम हुँदैछ
त्यो कसले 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 उठाउँछ फोन? 15 दिनमा एकचोटि गरेर यो 15मा एकचोटि 20 गते आएर तिर्छु।
आएर भेट्नु पनि छैन।
कतिवटा महिना गयो, वर्ष कतिवटा गयो?
होइन। तिमीसँग के 15 दिनमा एकचोटि मैले गरेको छु
कतिवटा फोन मात्रै गरेर हुन्छ? पैसा कति लायो? पैसा कति लायो?
केमा
भागेर हिँडेदेखि पैसा कति लायो?
हालेको त के कसले
पैसा कति दियो मलाई? पैसा कति दियो? काम गरेर कति दियो? फोन गरेर पैसा कति ल्याइदियो? ब्याङ्कमा तिर भनेर पैसा कति ल्याइदियो त्यो चाहिँ भन त।
होइन के तिम्रो जग्गा गर्दाखेरि मैले पनि हाल्ने 3-4 वर्ष केमा
अनि त्यो पैसा मैले दिन्छु भनिरहेको छु त।
केमा
त्यो पैसा म तिर्नु जाँदाखेरि तिमीले चाहिँ किन निकालेनौ? मेरो पैसाले त्यो जग्गा निस्किन्थ्यो मेरो?
अनि तिमी होइन के
मेरो पैसा निस्किन्थ्यो जग्गा त्यति पैसाले?
तिमीलाई 19 लाखमा गर्दा गरिदिन्छु भनेर मैले कति तिमीले त अनि अगाडि पछाडि गर्दा कति भयो हिसाब त गर्नु।
19 लाख मैले खाएको हो? कति खाएको मैले? 19 लाख। फेरि अगाडि कुरा गर्छस्, अगाडिको अगाडि नै निकाल्नु पर्दैन पैसा?
यहाँ बस्नु, यहाँ बस्नु होइन के गर्नु
कुरा गर्छस्। 19 लाख त्यो अगाडिको त्यो जग्गा त्यो पार्ट पार्ट
अस्तिबाट 4 भयो, अब अस्तिबाट 4 भएको छ।
केमा
निकाल्नु पर्ने, पार्ट पार्ट।
त्यतिखेर निकाल्नु भने अगाडि पनि दिएको, अर्काको सुन मागेर ल्याएको
अगाडिकोलाई अगाडिको हिसाब, पछाडिकोलाई पछाडिको हिसाब।
मैले नि
गर्नुपर्छ नि त अनि।
ज्योति विकासको कुरा गर्दैछु म। कुरा गर्छस् तेरो मात्रै 19 लाख, तेरो मात्रै 19 लाख।
त्यो भूपाल दाइ कहाँ छन्?
होइन हाम्रो त्यो
1 करोड 35 लाखको जग्गा बिक्रिरहेछ।
ए बाबा त्यसमा चाहिँ मेरो तिम्रो मात्रै जग्गा, मेरो चाहिँ चारवटा जग्गा त मैले पनि हालेको छु त, मेरो पनि आफ्नो नामको पनि दुईवटा जग्गा त मैले पनि हालेको।
तिमीहरूको जग्गा हालेको छ भने त्यो उयो पनि त्यो ल्याउनु पर्छ, त्यो 34 धुरको तिमीहरूको चारवटा हालेछ भने तिमीहरूको आमाको जग्गा कसरी निकालेर लग्यौ?
के त के अर्काको त
बिग्रिनुभन्दा अगाडि ज्योति विकासबाट कसरी जग्गा निकालेर लग्यौ?
होइन सुन न, त्यहाँ कसले भने निकालेको
जग्गा निकाल, बिग्रिनुभन्दा आमाको जग्गा कसरी छिटो निकालेर लग्यौ? चोर डाका, उसकै ठुलो कुरा त डाकै होस् त, डाका लुटेर।
यहाँ आएर उहाँलाई प्रेसर बनाउने होइन है। उता अलिक पर नजिक पर्दैन, सुनिन्छ, सुन्नुहुन्छ सुन्नुहुन्छ, उता बस्नु न,
भन न, त्यहाँ
बिरामी
बिरामी छ मान्छे,
उहाँ बस्नु, उहाँ
होइन,
त्यहाँ बसेर भन्नु हो, त्यहाँ बसेर
मैले सुन्नु न,
त्यसको बोली कति सुने मैले।
कति सुनेको
उहाँ हुनुहुन्छ त, उहाँको भाइ उहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्।
उहाँसँग कुरा गर्नुहोस्, उहाँ सक्नुहुन्न।
यसले मेरो घर जग्गा सबै लिलाम पारेर मैले घर भाडासम्म तिर्नु नसकेर बसेको छु।
भतिज
तैँले 6 महिनामा भाका राखिस्, 6 महिनासम्म मलाई टुङ्गो लाएर राख, कहाँ राख्छिस्? मेरो फ्यामिली परिवार तैँले सब जिम्मा लिनुपर्छ, बुझिस्? तैँले मेरो व्यवहार तैँले सब जिम्मा लिनुपर्छ आजदेखि।
छोडिदिनु, उहाँले के भन्नुहुन्छ?
यसको भाकाले काम गर्छ, यसको भाकाले,
गरिसक्यो त
तपाईँ उहाँको त्यस्तै हालत
यसको भाकाले।
होइन, मलाई सुन्नु न, मैले पनि पहिला
तपाईँको हालत सबै
तपाईँलाई त कालो मोसो लाएर यो दमक घुमाउनु पर्ने हो।
अब जुन छ नि, मैले पनि योभन्दा अगाडि उहाँले काम गर्दै 4.5 वर्षसम्म मैले काम गरेँ, उहाँसँग कागज सबै थोक छ।
के गर्ने? कसरी हुन्छ व्यवहार मिलाउनु अर्का सम्पत्ति गाह्रो हिरो भनेर बनाइदिने साला यो देशको कानुन कस्तो छ?
अहिले बिचमा लकडाउन भयो, बन्द भयो, सबै थोक भएपछि अहिले अब काम गर्न थालेको छु।
साला चोर। यसलाई म सक्त भए नि, यसलाई नि।
लोन बन्द नभइदिए चाहिँ के गरिस् त?
तिमीलाई 3-4 अब चुप्पो लाग्नु मिलाएको गएर पैसा पनि दिन्छु।
पैसा लगेर मिलाइस्, पैसा लिएर गइस् कि नलिएर गइस्? पैसा लिएर गइस् ब्याङ्कमा?
जग्गा हाल्दाखेरि पनि त्यहाँदेखि गर्नु भन, तिम्रो नाम
कुन जग्गा लाइस् त मेरो जग्गा निकाल्नुलाई?
उहाँलाई चाहिँ हात चाहिँ नलाउनु भन्नु नि।
कुन जग्गा लाइस्?
तपाईँले हात चाहिँ नलाउनु है।
कुन जग्गा लाइस्? कुन चाहिँ जग्गा लाइस् भन त? कुन जग्गा लाइस्? तैँले जग्गा लाउनुलाई 4 लाख रुपियाँ दिएको कहाँ लगेर खाइस्?
तिम्रो 4 लाख रुपियाँ जग्गा छ भनेर खोला भयो, अहिले आएर चाहिँ के हो त?
तेरो आँखा कहाँ फुट्यो? तेरो मलाई ठग्नुलाई त्यो जग्गा खोलाको गरेको होइन? उसको सुन लाउँछु भनेर ल्याएर साला दिएको।
जग्गा दियो भने
अहिले ऊ मर्छु तैँले गर्दा दिएको भनेर भनिरहेको छ। मैले ज्यानमा लिनु कि मेरो आफ्नो तेरो अर्काले रोका गरेको, तेरो बाउले निकालिदिन्छ जग्गा रोका गरेको।
अब त्यो गर्नलाई जग्गा छ मसँग, म के अब तिमीले अहिले के झगडा गरेर मसँग जग्गा पास
यस्तो क्या दिदी, अब कसरी पैसा उहाँदेखि कहिले उहाँले दिनुहुन्छ त्यो चाहिँ भन्नु न।
4 लाख पैसा पुगेन भनेर लाउँछु भनेर उसको मिलाएको मैले।
हुन्छ दाजुले अब छिटो व्यवहार मिलाउनु, यस्तो बिजोग भइसक्यो सबैको।
अब यो कुरा गर्नु न त, यो अब अन्तिम हो नि त उसको।
मेरो बस्ने उठ्ने
अब
होइन, मलाई सुन्नु, अहिलेसम्म
डेट चाहियो नि त, पैसाको डेट चाहियो।
अब यो छलफल
मुखले भनेर भएन।
यहाँ आएर पनि दिदीलाई
यो कुरो चाहिँ यहाँ भन्नु पर्यो, उहाँले के भन्छ, तपाईँहरूको विचार पनि राख्नुहोस् उहाँको। अनि
तपाईँसँग
कारोबार गर्ने मान्छेको हालत देखिहाल्नु भएको छ।
मैले देखेको छु।
यही टेन्सनले गर्दा छोरो पनि बित्यो। सुन्नुहोस्, अब दाइको अवस्था यो छ।
अहिले दाइ पनि उ त्यस्तो
अब अर्काको सम्पत्ति खाएर
बस्दिनँ, 5 बजीदेखि उठेर भागेर बेलुका 9 बजी आउँछु म घरमा।
कहिले दिनु छ? यो अवस्था दाइको यस्तो छ।
म यो सबैजना साथीभाइलाई
उपचार गर्नुपर्ने हप्तामा 3 चोटि डायलिसिस गर्नु भनेर
मैले पनि काम गर्न थालेको छु है।
काम गरेको तेरो फाइल देखा न त, अगाडि फाइल देखा, कुन काम गरेको छस् फाइल देखा, फाइल देखा।
अहिले
तैँले काम गर्छु भने कति वर्ष भयो? कुन काम गरिस्?
तिमीले के गर्दाखेरि तिम्रो बिजनेसमा हुन्छ पैसा सब
त्यो काम गर्छु भने कुन फाइल देखा, फाइल अहिले देखा, अहिले देखा, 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 देखा।
म देखाउँछु म।
यो दिनमा यो काम हुन्छ, तँलाई यति दिन्छु, उसलाई यति दिन्छु, उसलाई यति दिन्छु, देखा, देखा, देखा त, देखा। यहाँ घरमा आयो लुसुक्कै पऱ्यो, म जस्तै छोरी मान्छे होला नि त, भनौँ बोलाइदिनु है दाइलाई, भनौँ ल भनौँ, छैन न बुढा आउँछ न बुढी आउँछ।
भेट्न पनि कतिपय ल कमला भेट्छु भन्दा शब्द
त्यो 4 लाख पैसा नभेट्ने त भेट्नु गइस् नि, 4 लाख रुपियाँ पैसा नभेट्ने
गएँ, कतिचोटि गएँ, साथीसँग साथीभाइ छन् है। अहिले तिमीले होइन यो सबैजना साथीभाइलाई मलाई नै खण्डन गर्छौ भने गर, नभए मैले पनि साढे कति महिना तिमीसँग बिचरा सामान भन्यो सामान पनि दिएँ, दोकानमा पनि गएँ, मैले पनि सहयोग गरेँ।
कति सामान कति सामान दिस्? कति सामान त्यो हरिसाब गरेर सबै कागजहरू कति सामान दिस्?
अहिले आएर छ, अहिले पनि छ, धर्म यत्रो सामान
कति सामान? तेरो गरेको त सब यहाँ मालपोतमा बसेर हिसाब गरेर गरेको। अस्ति पछाडिको 20,000 लगेको, तेरो सामान त्यत्रो मेरो जग्गा आयो।
अहिले आएर हो भने म अब काम गर्दै
गर्दै होइन, यहाँ बस। आज टुङ्गो लाएर मलाई टुङ्गो लाएर पठाउनु पर्छ, टुङ्गो लाएर यहीँ राखेर पाल्ने कि कहाँ लगेर बन्दोबस्त गरिदिने कि तैँले टुङ्गो लाउनु पर्छ, व्यवहार मिलाइदिनु पर्छ।
व्यवहार त मिलाउनु
व्यवहार अब मिलाउनु पर्छ।
छैन हौ, घरको देवरहरूले काट्नु आएर मार्नु आएर घरको मान्छेले जग्गा बैना गरेर जग्गा बेचेर व्यवहार मिलाउ भनेको त्यो पनि छैन।
हुँदैन।
होइन मलाई अब होइन सुन न, तिमीले जुन गर्यो यो सहजीकरण गर्दा मैले
सहजीकरण कुन तरिकाले सहजीकरण गर्नु दिएको थियो? त्यो खालको काम गरिस्? त्यो खालको काम गरिस्?
तिमीले के अब अब के गर्छ अब?
त्यो खालको काम चाहिँ गरिस्? सहजीकरण कुन शर्तमा दिएको थियो? त्यो शर्त अनुसार काम गरिस्? त्यो शर्त अनुसार?
योभन्दा अगाडि तिमीले के गरेको थिइनँ?
त्यो शर्त अनुसार काम गरिस्?
आज नमिल्दाखेरि आज सबैजना
आज मात्रै नमिलेको हो, कति वर्ष रुवाइस् तैँले?
होइन कति।
तेरो घरमा कति धाउनु लाए? तेरो छोराछोरी सानो भइन्जेलदेखि धाएको अहिलेसम्म दिएको छैनस्।
अनि तिम्रो घरमा पनि म पनि गएर ल दाजु भन्दा पनि म
कति पैसा दिइस्? थाम्नु गइस् नि, भएका राख्नु गइस्, पैसा लिएर गइस्?
ए होइन ल ठिक छ, अब के गर्ने र?
पैसा लिएर गइस्? पैसा लिएर गइस्?
मैले अहिले मलाई
कुन दिन मेरोमा पैसा लगिदिस् तैँले? जग्गाको पैसा भनेर कुन दिन लगिदिस्?
के तिम्रो जग्गा मैले बिक्री गरेको हो र? पहिले ब्याङ्कमा दाजु लए भन्दा
बिक्री नगरी कसरी लिलाम भयो?
के हो तिमीलाई मैले
बिक्री नगरी कसरी लिलाम भयो? लिलाम कसरी भयो मेरो जग्गा? ल्याइदे